गुड मर्निङ, जाउसाङ हाओ, शुभ बिहानी। चाइनाबाट है, चाइनाबाट आज चाहिँ चाइनिजहरूले यो डल्ला खाने दिन रे। यो आज चाहिँ चाइनाको चाहिँ फेब्रुअरी 15 तारिक हो। अब इन्टरनेसनल इयरमा चाहिँ आज फेब्रुअरी 12 हो नि त, तर चाइनिज इयरमा चाहिँ 15 तारिक रे, 15 गते रे है। त्यही भएर यो खाने दिन रे आज चाहिँ। यो चाहिँ बदामको फोटो पनि हात देखाएको छ, सायद बदामको लेप चाहिँ यो डल्लाको भित्र राखेको होला, त्यो भनेको होला। अब कुनै डल्लामा चाहिँ तिलको लेप, कालो तिलको लेप हालेको हुन्छ, कुनैमा चाहिँ यो फलफुलहरूको लेप हालेको हुन्छ है। अनि आज चाहिँ यो खाने दिन रे भनेर चाहिँ मैले पनि पकाउनु लागेको। यसलाई पकाउँदा चाहिँ पानी उम्लिँदै गरेको पानीमा लगाइ पठाउने, 5 मिनट जति उमाल्ने अनि खाइदिने हो है। अनि के के हो नि आफ्नो आफ्नो संस्कार संस्कृति होला। उनीहरूको चाहिँ यो खान्छ रे, उनीहरूको 15 गते, फेब्रुअरी 15 गते चाहिँ उनीहरूले यो खान्छ रे भनेर मैले पनि खान लागेको। हाम्रो चाहिँ यहाँ चाहिँ चिसो छ है, बाहिर हिउँ परिराखेको छ। ल अब म बनाउँछु, बनाएर म यसलाई खाइदिन्छु, कस्तो हुँदो रहेछ म भन्छु है त। यहाँ घरको बाहिर चाहिँ यस्तो छ है, हिउँ परेर, हिउँ परेर हो, हिउँ परेर। आज चाहिँ फेब्रुअरी 12 हो है। हिउँ परेर यस्तो छ, चिसो छ है। त्यो रुखमा चाहिँ भङ्गेरा चराहरू टन्नै छन्। यो रुखमा भङ्गेरा चराहरू टन्नै छ क्या, जाडो पनि नहुने तिनीहरूलाई है। गीत गाइरहेछ चराहरूले, भङ्गेरा चराले है। ल यस्तो छ बाहिर चाहिँ। म चाहिँ सेतो डल्ला पकाउँदैछु, पानी उमाल्दैछु सेतो डल्लाको लागि। सेतो डल्ला उमालेर चाहिँ म खाइदिन्छु है त साथीहरू, हजुरहरू। हेर्नु न हजुरहरू, यत्रो यत्रो डल्ला छ क्या, के रे चराको अन्डा जस्तै देखिराखेँ क्या मैले त। यो चाहिँ बाहिर त्यो प्लास्टिकबाट चाहिँ बाहिर निकालेको, अब चाहिँ उम्लेको पानीमा हाल्नु लागेको छु नि त। अनि यो बेल्दा चाहिँ यो डल्ला बनाउने चाहिँ यत्रो भाँडा त्यो गिटी के भयो, गिटी के भन्छ त्यो मसाला के बनाउँछ भन्छ नि, घर बनाउनेहरूको मसाला बनाउने भन्छ नि, त्यो मसिनो ढुङ्गा अनि बालुवा हो कि सिमेन्ट के के मिसाएर त्यो घुमाउँछ नि यत्रो उसभित्र घन्द्रभित्र हालेर, हो त्यस्तै हुन्छ क्या। त्यस्तैमा घुमिराखेको हुन्छ, त्यहाँ डल्ला बन्दै निक्लिँदै गर्छ क्या यो चाहिँ। अनि यस्तो छ चराको अन्डा जस्तै। म चाहिँ अहिले उमालमा लाउनु लागेको छु, उम्लेको पानीमा है त। पकाएर खाइदिउँ है त। आयो आयो रसगुल्ला आयो, रसगुल्ला आयो, रसगुल्ला। ए रसगुल्ला कि रसबरी के भन्छ नि हो यो इन्डियनहरूको, उनी इन्डियनहरूले खान्छ कि क्या हो बढी होइन, त्यस्तै देखिराखेको छैन त। रसगुल्ला रसबरी के भन्छ, कस्तो अप्ठ्यारो नाम हौ। रसबरी ठिक छ है, के कालो र सेतो हुँदो रहेछ, एउटालाई रसगुल्ला एउटालाई रसबरी भन्या हो कि, मलाई चाहिँ थाहा छैन है। तर ठ्याक्कै ठ्याक्कै त्यस्तै देखेँ। धेर पकाइ पठाएको छु है, भित्रकै निस्किसक्यो, सेतो थियो अहिले त भित्रको निस्केर पहेँलो पहेँलो देख्नु थाल्यो है। ल त हजुरहरू म खाइदिएँ है त। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ आज चाइनिजहरूको रसगुल्ला खाने दिन रे नि त होइन, देख्दैन क्या है, अघि नै देखाइसकेको छु। ल म चाहिँ खान्छु है त, म टेस्ट बताउँछु खाएर। के को रहेछ यो, भित्र बदाम होला। बदाम रहेछ।
तर ठ्याक्कै त्यही रसबेररी जस्तो देखिरहे है, चराको अन्डा। म चाहिँ चराको अन्डा खाँदैछु, रसगुल्ला। यो खानुमा पनि चाइनिजहरूको होला सायद, केही विशेषता होला होइन। सोधेको चाहिँ छुइनँ, सोध्यो भने त भन्छन्। ल अगायो त। ल खाइसकेँ है साथीहरू, यतिमै मेरो भिडियो अन्त्य गर्छु। Bye bye, have a good day.